जय मसीह, Praise the Lord, hallelujah. मेरो प्रिय आज तपाईँहरूको बिचमा सानो छोटो वचन भजन सङ्ग्रह 103 को 15 अध्याय लिएर आएको छु। बाइबलले भन्छ मेरो प्रियहरू, मानिसको जीवन फुल जस्तो हो, ओइलाउन सक्छ। मानिसको जीवन घाँस जस्तो हो, ओइलाउन सक्छ। धुलो जस्तो हो, उडेर जान्छ। मेरो प्रियहरू, आँखाको देखासेखी है, हृदयको घमण्ड अनि यो सबै कुरा चाहिँ के छ? व्यर्थमा छ मेरो प्रियहरू। Lust of the flesh, lust of the eyes, pride of life, nothing, all is vanity. Waxen spirit is a vanity. साँच्चै सबै कुरा चाहिँ मेरो प्रियहरू व्यर्थमा छ। मान्छेले दिनभरि है अन्डर the सन काम गर्छ, लेबर गर्छ, आखिरीमा के नै पाउँछ र मेरो प्रियहरू? अलिकति पैसा बनाउँछ, आखिरी एक दिन बुढो हुन्छ अनि मर्छ। मेरो प्रियहरू, एक जेनेरेसन आउँछ अनि त्यो जान्छ, फेरि अर्को जेनेरेसन आउँछ है, पानी बगेर जान्छ, कहिले पनि अन्त हुँदैन। सबै कुरा चाहिँ के छ त मेरो प्रियहरू? व्यर्थ छ। मेरो प्रियहरू, गर्दाखेरि आज तपाईँ र मैले सोलेमान राजालाई हेर्छौँ भने उहाँ चाहिँ सबैभन्दा इभन अहिलेसम्ममा उहाँ धनी धनी गनिन्छ है, र पनि उहाँले चाहिँ के भन्नुभएको छ कि सम्पूर्ण कुरा व्यर्थ छ। मेरो प्रियहरू, सम्पूर्ण कुरा व्यर्थ छ। आज हजुरहरूलाई के भन्न चाहन्छु भने हामीमा भएको रिस, हामीमा भएको डाहा, हामीमा भएको घमण्डहरू सबै येशूमा राखौँ है। चाहे खाउँ, चाहे भोकै बसौँ, चाहे जेसुकै जस्तोसुकै कष्टमा पनि येशूमा रमाउँ। किनभने बाइबलले भन्छ फिलिपी 4:13 सबै थोक चाहिँ के गर्छु म गर्न सक्छु, कसमा त? प्रभु येशूमा, जसले मलाई के दिनुहुन्छ? बल दिनुहुन्छ। फिलिपी 4:13। फेरि पनि भन्छु, फिलिपी 4कै अध्याय मेरो प्रियहरू, सधैँ रमाउनुहोस्, सधैँ मेरो प्रियहरू खुसी हुनुहोस् येशूमा, किनभने उहाँले तपाईँ र मलाई मुक्ति दिनुभएको छ। उहाँले तपाईँ र मलाई के गर्नुभएको छ? उहाँको छोराछोरी हुने हक दिनुभएको छ, जतिले उहाँमाथि हामीले विश्वास गरेका छौँ। मेरो प्रियहरू, आज हजुरहरूलाई के भनेर इन्करेज गर्छु, यो भिडियो जसले हेर्नुहुन्छ तपाईँ चाहिँ परमेश्वरको नजरमा स्याउको दाना हुनुहुन्छ होइन, रोजको फुल जस्तो हुनुहुन्छ, तपाईँ एउटा गुलाबको फुल हुनुहुन्छ, उपहार हुनुहुन्छ। त्यति धेरै तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। अनि उहाँले तपाईँ र मलाई यो प्रमिस पनि गर्नुभएको छ कि तिमीलाई म कहिले पनि त्याग्दिनँ, चाहे दुध खुलाउने आमाले दुधे बालकलाई त्याग्ला, तर म तिमीलाई कहिले पनि त्याग्दिनँ। मेरो प्रियहरू, you are the gift of God. येशूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, जसले उहाँको नाउँलाई पुकार्छ आत्मा बचाउनेछ। आमेन, hallelujah. God bless you. I love you. Jay Masih.